म माथि हेर्नुहोस् कति दामी फुल फुल्याएको छ त्यहाँ। साथीहरू पनि छैन, साथीहरूसँग कतै यसो घुम्न गएर चाहिँ नयाँ नयाँ कन्टेन्ट बनाऊँ भनेको अल्छी लाग्छ। चाहिँ अब चैते दसैँमा पनि पूजा लगाउँछ। अहिले काँचो नै छ, यसको फल चाहिँ पाकेको छैन राम्रोसँग। घाउमै सुट चुइक्यो।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
हावाले हेरौँ न, योले त ओडाला जस्तो चाहिँ बाङ्गो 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 गर्छ। खै थाहै भएन यहाँ बसेको छ कि यहाँ। कति दामी हो, हावाले पुरा हल्लाएर चाहिँ झनै दामी देखिन्छ त यो त। Hello everyone, welcome back to my YouTube channel. So guys, आजको भ्लगमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। सो गाइज, मैले आज चाहिँ भ्लग बनाऊँ भनेर चाहिँ मेरो घरको वर डाँडामा आएको छु। किनकि मलाई लाग्यो कि तपाईहरुले चाहिँ नयाँ ब्याकग्राउन्डको चाहिँ आवश्यकता छ, सधैँभरि के घरको मात्र ब्याकग्राउन्डमा बनाउनु भनेर के। सो गाइज, आजको घाम चाहिँ एकदमै चर्को छ, त्यही माथि हावा चलेर चाहिँ यहाँ चाहिँ बवाली मच्चाएको छ हैन। पुरै धुलो उडाएर यार, पुरै हावाले मेरो आँखाभरि चाहिँ धुलो पारेर चाहिँ अहिले आँखा नि खोल्न सकेको छैन के। हेर्न सक्नुहुन्छ होला, यी रातो रातो भयो होला नि त मेरो आँखा हैन। यो आँखाबाट बेमतलबको आँसु पनि झरिरहेछ यार। यो हावाले चाहिँ गर्नु गरेको छ। खासमा चाहिँ यो मौसम परिवर्तनको सङ्केत जस्तो पनि लाग्यो मलाई। यो कहिलेसम्म चल्ने हो, तर कहिलेसम्म थामिने हो। एकचोटि मजाले पानी चाहिँ भयङ्कर तरिकाले पर्यो भने हावा चाहिँ रोकिन्छ जस्तो लाग्छ मलाई, तर पानी चाहिँ पर्दैन, हावा मात्रै चलिरहेछ। सो गाइज, आजको भ्लगमा तपाईँहरूले हेर्नुहुनेछ के देखाउने हो तपाईँले आज। गर्मीले एकदमै टाउका खाइरहेछ, अब कतै जाउँ भने पनि घामले एकदमै हैरान बनाएको छ। तर तपाईँहरूले आज के चाहिँ देखाउने हो, म के देखाउने भन्नुहोस् त? के हेर्न चाहनुहुन्छ तपाईँहरू? तपाईँले जे हेर्न चाहनुहुन्छ त्यही देखाइदिउँला म। फिलहाल चाहिँ एकछिन यहीँ आराम गरौँ यार, सोचौँ पहिला होइन, प्लानिङ बनाऊँ चाहिँ कहाँ जाने के गर्ने, आजको ब्लग चाहिँ कसरी सुरु गर्ने भन्ने कुरा। हावा चलिरहेछ तर घाम एकदमै तिखो छ क्या। यो पुरै यसो गरी हेर्दाखेरि टाक्लोको के भन्छन् रे यार, तालु पनि पुरै चर्काइरहेछ क्या यो, चिरिक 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 चिरिक। फेरि हावा चल यार। यो हेर्नुहोस् न, रुख कस्तो हल्लिरहेछ त्यो। यो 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 ए यो अब वसन्तको आगमन हो गाइज, वसन्तको आगमन हो। वसन्त ऋतुको कारणले हेर्नुहोस् नयाँ पात आइसके, कतै कतै फुल पनि फुलिसके यो। अनि अरू के के फुलेका छन् यहाँ? सेतो फुल मात्रै देखिरहेको छु अहिले चाहिँ म। माथि हेर्नुहोस् कति दामी फुल फुलेको छ त्यहाँ। अनि यताको बाटोमा पनि हेर्नुहोस् क्या दामी फुल फुलेको छ। तर हाम्रो जङ्गलतिर अझै चाहिँ नयाँ घाँस चाहिँ पलाएको छैन है, किनकि त्यहाँ चाहिँ अहिलेसम्म चाहिँ सुकेको घाँस मात्र देखिरहेछ। तर त्यहाँ चाहिँ नयाँ हरियो घाँस पलायो भने क्या दामी देखिन्छ के होइन। ए कसो यहाँ कस्तो दामी देखिरहेछ। अस्ति पुरा यो हेर्नुहोस्, ओखरको रुखहरू चाहिँ पुरै सुकेको थियो, अनि आजभोलि चाहिँ हरियो पात चाहिँ पलाएर चाहिँ कति दामी देखिरहेछ होइन, यो दामी देखिरहेछ। अनि गाइस, एउटा कुरा भन्न मन लाग्यो कि तपाईँहरूलाई, मेरो फेसबुक पेज चाहिँ थाहा छ तपाईँलाई? थाहा नभए मेरो फेसबुक पेजको नाम हो गणेश रोका मगर। मैले यो तपाईँहरूले देखाएको छु। योमा चाहिँ यदि तपाईँहरूले फेसबुक चलाउनुहुन्छ भने गएर चाहिँ मेरो पेजलाई चाहिँ फलो गर्नुहोस् है। अनि एउटा यसमा चाहिँ के छ भनेपछि मेरो पेज कहिलेदेखि बन्यो भने अस्ति एउटा मेरो भिडियो चाहिँ लास्ट भाइरल भएको थियो कि, अनि कुन भिडियो त्यो पनि देखाउँछु है म। यो वाला भिडियो है, यो भिडियो चाहिँ लास्टै भाइरल भएको थियो। यसमा चाहिँ 17.1 मिलियन चाहिँ भ्युज गएको थियो कि। अनि यसमा चाहिँ 200 लगभग 300 भन्छु रे, 3 लाख चाहिँ लाइक्स गएको थियो। अनि कति गएको थियो यार, 1200-1300 जति कमेन्ट्स गएको छ। अनि 1000-1200 जति चाहिँ सेयर पनि भएको छ कि। अनि यो चाहिँ बवाल भाइरल हो कि मेरो होइन। यो भिडियोले गर्दा चाहिँ, भिडियो चाहिँ होइन यो रिल हो। अनि योले गर्दा चाहिँ मेरो फेसबुकको पेज चाहिँ एकदमै स्ट्रङ भएको छ के। यदि तपाईँहरू भिजिट गर्नु भएको छैन भने एकचोटि भिजिट गर्नुहोस् है मेरो फेसबुकतिर पनि, एकदमै दामी स्ट्रङ पेज भएको छ मेरो आजभोलि। अनि अरू के भन्नु र गाइस, आजभोलि चाहिँ केही पनि छैन।
अब गाउँमा कोही साथीहरू पनि छैन, साथीहरूसँग कतै यसो घुम्न गएर चाहिँ नयाँ नयाँ कन्टेन्ट बनाऊँ भनेको कन्टेन्ट पनि छैन। अब आज चाहिँ तपाईँहरूले चाहिँ के देखाउने छु भनेपछि म फेरि केही अत्तोपत्तो छैन। मैले त हावातालमै भ्लग सुरु गरेँ कि होइन, पहिला चाहिँ एउटा चाहिँ डेस्टिनेसन त राख्नै पर्ने थियो मलाई, तर के गर्ने केही पनि राखेको छैन। खासमा चाहिँ आज चाहिँ मलाई चाहिँ जाँगर पनि लागेको छैन कि यो बढी गर्मी भयो भने जाँगर पनि नलाग्दो रहेछ है, खै के कारणले हो। एकचोटि फेरि घरतिर फर्केर जाऊँ त। अहिले चाहिँ यसो डाँडामा हेरेर चिसो हावा खाएर चाहिँ मजाले आनन्द लिन मन लागेको छ यार लाग्न चाहिँ। एकचोटि यहीँ बसौँ न होइन, डाँडामा एकचोटि मजाले यार आनन्दले बसौँ। गाइज अहिले आएँ म खोलाको नजिकै। खोला जाउँ कि नजाउँ? नजाउँ होइन, खोला गर्मी छ, त्यहाँ गएपछि झन् गर्मी हुन्छ। अरे यार दिमाग लगा न यार, खोलामा गएर बरु खोलामा चुप्लुङ्ग खेलेपछि गर्मी चाहिँ शान्त होला भन्ने कुरा गर्न। नजाम नजाम अल्छी लाग्छ। सो अहिले म यहाँ छु, यहाँबाट चाहिँ पारी हरियो डाँडाहरू हेर्न आएको छु। हरियो त छैन, अलिअलि सुक्या छ, त्यो हेरौँ है त। यी हेर्नुहोस् पारी हाम्रो मन्दिर छ फेरि, हेर्नुहोस् यहाँ चाहिँ हामीले चाहिँ अब चैते दसैँमा पनि पूजा लगाउँछ, अनि फेरि पछि दसैँमा पनि पूजा लगाउँछ यहाँ। त्यतिखेर चाहिँ यो इलाका चाहिँ पुरै हरियो हुन्छ, आजभोलि चाहिँ पुरै सुकेको छ। अब बिस्तारै बिस्तारै हरियो चाहिँ पलाउन लागेको छ। अनि यहाँ मेरो नजिकै चाहिँ गुराँसको रुख छ। यो गुराँस पनि सुकिसक्यो यार आजभोलि त, यो एउटा दुईटा मात्रै बाँकी छ। ओके गाइज, यहाँको बियो हेऱ्यौँ, अब अर्को ठाउँको बियो हेरौँ, पर जाम्ला। अब के देखाउँछु तपाईँलाई यही भिडियोमा हेर्नुहुनेछ। सो गाइज अहिले म छु गाउँबारीमा। यी हेर्नुहोस् गाउँ क्या दामी छन् होइन। अब पाक्नेवाला टाइम भइसक्यो। बाला हेर्नुहोस् न, बाला कति ठुला ठुला छन् यी। अहिले काँचो नै छ, यसको फल चाहिँ पाकेको छैन राम्रोसँग, तर यो साइडको चाहिँ अलिक प्यालो प्यालो भइसक्यो यी। अब वैशाखतिर चाहिँ पुरा गहुँ काट्ने हुन्छ, त्यस पछाडि हामीले खानेछौँ ताजा ताजा गहुँको रोटी। तराई जस्तो हामी कुहिएको खाँदैनौँ, एकदम ताजा एन्ड फ्रेस खान्छौँ हामीहरूले। यतातिर हल्का हल्का हरियो हरियो छ, अनि यता तलतिर तर के भन्छु यार म यार, गहुँमै सुट चुइक्यो।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अनि यता तल तल के छ भनेपछि अलि पाकेको के, अलि रातो रातो देखिरहेछ नि त यो होइन, टक्क लाएर। सो गाइज आजको भ्लगमा हामीले के गर्ने हो अहिलेसम्म सोचेको छैन, गर्दा गर्दै भ्लग बनिसकेको थाहा छैन होइन।
क्या बात है सर, क्या बात।
सो गाइज अब हामी फेरि अर्को डेस्टिनेसनमा गएर चाहिँ त्यहाँको चाहिँ पर्फेक्ट चिजहरू चाहिँ तपाईँको अगाडि देखाउने छु। ओके गाइज, सो गाइज अहिले म छु घरको आँगनमा। सो मेरो आँगनमा खेलिरहेको छन् चल्लाहरू, देखाइदिन्छु है। यी अरे कहाँ हराएकी छन्, एउटा मात्रै छ। हावाले हेरौँ न, योले त ओडाला जस्तो चाहिँ बाङ्गो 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 गर्छ। अनि यता छन् आधा बाँकीहरू, एउटा चाहिँ यहाँ चलिरहेछ मतलब हिँडिरहेछ। बिचबिचमा हिन्दी ल्याङ्ग्वेज पनि आउँछ कि, कहाँबाट आउँछ खै थाहै भएन। यहाँ बसेको छ कि यहाँ बसेको छ, यहाँ बसेको छ थाहा भएन, तर आउँछ बिचबिचमा बेला बेलामा। यो एउटा यहाँ खाइरहेछ, के खाइरहेछ यो, के खाइरहेछ जस्तो हाँ बोल। अनि एउटा चाहिँ यहाँ छ झ्यालपाटे। बाँकी चाहिँ कता गएछन्, बाँकी चाहिँ ऊ पारी पानी खाइरहेछन्, अनि बाँकी चाहिँ उता जङ्गलतिर पस्न लागिसके। सो अहिले यिनीहरूले यति हेरौँला, फेरि अर्को लोकेसन के हुन्छ त्यहाँ गएर फेरि भेटौँला। ओके गाइज, अब म तपाईँहरूले देखाउनेछु मेरो घर अगाडि फुलेको पिङ्की कलरको फुल। एक त यो हावा चलेर चाहिँ यसले चाहिँ डिस्टर्ब गर्यो कि आवाज आइरहेछ। हेलो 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 आयो। फुल देखाउँछु, फुल पिङ्की कलरको फुल। यो फुलको नाम चाहिँ ओखो कति दामी हो, हावाले पुरा हल्लाएर चाहिँ झनै दामी देखिन्छ त यो त। अनि यसको बिचमा चाहिँ येलो कलरको रहेछ यसको बीज चाहिँ भित्रकोले के भन्छन् खासमा पंखुडी भन्छन्, पंखुडी। दामी छ यार। अनि यो नजिकै चाहिँ सिस्ना छ फेरि, यो यिनीहरू चाहिँ अलि ठुला भएको रहेछ यो। यिनी चाहिँ कोपिला नै छन् अहिले, साना साना। उज्यालोमा देखाऊँ न होइन, यो भर्खर फुल्नेवाला छ। सो ओके गाइज, अब फेरि भेट्नेछौँ अर्को लोकेसनमा। See you guys.